एक्जिमा भनेको के हो भने यदि सिम्पल्ली रूपले हामीले बुझ्यो भने रोइरहेको छालाको अर्थ बुझिन्छ। किनभने एक्जिमामा जस्तै छालाबाट चाहिँ सानसानो यो फोकाहरू आएर चाहिँ त्यहाँबाट चाहिँ पानीहरू बग्ने र अति नै चिलाउने जस्ता समस्याहरू भएको हुन्छ। पुरै सुरु सुरुमा चाहिँ यो पुरै रातो हुन्छ, त्यहाँबाट पानीहरू बग्ने, पछि गएर चाहिँ यो हार्ड हुँदै जान्छ, काँडा खालको हुँदै जान्छ, पुरै ड्राई स्किनहरू हुन्छ। यो र यसको कारणहरू हेऱ्यो भने यो जस्तै यो एलर्जीले गर्दा हुनसक्छ या इम्युन सिस्टम ओभर एक्टिभिटी देखाएको कारणले गर्दा हुनसक्छ। र पछि चाहिँ यो जस्तै यसलाई चाहिँ दुई किसिमले चाहिँ हामीले चाहिँ क्याटेगोराइज गर्न सक्छौँ, एक्जोजेनियस र इन्डोजेनियस। इन्डोजेनियसको रूपमा चाहिँ जस्तै एटोपिक डर्माटाइटिस जुन कि एलर्जीहरूले गर्दा हुन्छ, र अर्को सेबोरिक डर्माटाइटिस जुन कपालहरूमा चाहिँ जुन चायाहरू आएको हुन्छ, त्यो पनि एक किसिमको डर्माटाइटिसै हो, एक्जिमा नै हो। र अर्को चाहिँ के हुन्छ भने यो ह्यान्ड एक्जिमाहरू हुनसक्छ, फुट एक्जिमाहरू हुनसक्छ र सँगसँगै तपाईँको चाहिँ नुमुलर डर्माटाइटिसहरू भन्छ, जुन कि तपाईँको जस्ट रिङ वर्म जस्तै यो जुन पैसा जस्तै आकारका यो एलर्जीहरू भएर चाहिँ यो त्यहाँ स्किनमा चाहिँ इन्फेक्सनहरू हुन यो देखाएको हुन्छ ऱ्यासहरू। यदि एक्जोजेनियस तरिकाले हेऱ्यो भने एक्जोजेनियसमा तपाईँको चाहिँ यो एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस हुन्छ, जुन कि एलर्जीहरूको कन्ट्याक्टमा भएपछि यस्ता खालका ऱ्यासहरू आउँछ। र अर्को चाहिँ इरिटेन्ट डर्माटाइटिस हुन्छ, जुन कि तपाईँको कुनै प्रकारका केमिकलहरू, एसिडहरू भयो या कि सिमेन्टहरू जस्ता कुराहरूले गर्दा पनि एलर्जीहरूले गर्दा चाहिँ यस्ता खालका चाहिँ स्किनमा समस्याहरू हुन्छ। अर्को चाहिँ फोटो सेन्सिटिभ डर्माटाइटिस हुन्छ, जुन कि हामी सन घामहरूमा निस्किँदाखेरि चाहिँ आउने ऱ्यासहरू हुन्छ। र सबैको प्रश्न के हुन्छ भने, सबैको जिज्ञासा यो लाग्छ भने डाक्टर साहब यस्तो घामहरूमा त जो पनि हामी घामहरूमा जान्छौँ सबैलाई त हुँदैन, तर मलाई नै किन भएको होला? तर यस्तो हामीले बुझ्नुपर्छ कि हाम्रो र अरूहरूको स्किनहरू फरक फरक हुन्छ। कसैको स्किन धेरै नै सेन्सिटिभ हुन्छ र कसै कसैको चाहिँ अब इम्युनिटी सिस्टममा पनि डिपेन्ड गरेको हुन्छ यस्तो आउनको लागि। तर चाहिँ अब यस्तो आयो भने, यो एक्जिमाहरू आयो भने एक्जिमाहरूमा के हुन्छ भने पुरै सुरु सुरुमा पुरै यदि भर्खरै एक्जिमा भएको छ भने तपाईँको चाहिँ त्यहाँबाट चाहिँ यो पुरै रातो हुने, धेरै नै चिलाउने, कन्याउँदा कन्याउँदा पुरै नै छालाहरू हार्ड भइदिने, त्यहाँबाट चाहिँ सानो सानो बिरुवाबाट चाहिँ पानी आउने जस्ता लक्षणहरू चाहिँ देखिन्छ। तर अब यस्तै आयो भने हामीले चाहिँ के कस्ता उपायहरू गर्न सकिन्छ भने सबभन्दा पहिला चाहिँ यो कन्याउन चाहिँ हामीले चाहिँ बन्द गर्नुपर्छ र एभोइड गर्नुपर्छ। जुन हाम्रो जुन एलर्जी ट्रिगर फ्याक्टर छ, केले गर्दा एलर्जीले गर्दा यस्तो आएको छ भने त्यसलाई कम्प्लिटली एभोइड गर्नुपर्छ। डिटर्जेन्ट भएको साबुन भयो, डिटर्जेन्ट यो सरफहरू भयो भने त्यसलाई एभोइड गर्नुपर्छ। र जस्तै बाथिङ गरिसकेपछि, नुहाइसकेपछि त्यसलाई सुक्खा राख्ने, यो कटनले चाहिँ, कटन क्लोथले चाहिँ अब सुक्खा राख्ने। अर्को कुरा के छ भने धेरै कन्याउँदै गयो भने चाहिँ पछि चाहिँ यो क्रोनिक एक्जिमाहरूमा कन्भर्ट हुन सक्छ। त्यही भएर चाहिँ मेन कुरा के छ भने जस्तै यो जुन दाइलाई चाहिँ यस्तो आएको बेला चाहिँ जुन फार्मेसीमा जानुभयो र उहाँलाई चाहिँ जुन फङ्गल इन्फेक्सनको लागि चाहिँ यो दाँतको यो रिङ वर्मको जुन मेडिसिनहरू पाउनुभयो, उहाँले चाहिँ इट्राकोनाजोल दिनुभएको थियो, लुलिकोनाजोल ओइन्टमेन्टहरू दिनुभएको थियो, त्यो मिसडायग्नोसिस हो। किनभने दाइले चाहिँ पनि अब प्रोपर डर्माटोलोजिस्टकोमा जानु भएन र उहाँलाई चाहिँ त्यसलाई एन्टिफङ्गलहरू जस्ता मेडिसिनहरू लगाउनु भयो। तर एक्चुअलीमा चाहिँ उहाँलाई चाहिँ एक्जिमा रहेछ। एक्जिमा कुनै यो इन्फेक्सन होइन, यो तपाईँले चाहिँ एलर्जीले गर्दा या कि जुन हाम्रो छाला हुन्छ त्यसमा चाहिँ इन्फ्लामेसनहरू भएर चाहिँ यस्ता यो क्रोनिक टाइपको चाहिँ एक्जिमाहरू भएको छ। यो खास गरी चाहिँ तपाईँको चाहिँ बडीको डिफ्रेन्ट पार्टहरूमा आउन सक्छ र मोस्ट कमनली तपाईँको चाहिँ यो हातको सुपरफिसियल भागमा हुन्छ, यो एल्बोको यो एरियामा हुनसक्छ र यो खुट्टाको जुन यो खुट्टाको चाहिँ पछाडि भागहरूमा चाहिँ आउन सक्छ। तर चाहिँ अब हामीले चाहिँ एक्जिमाहरू आएको छ भने एक्जिमालाई चाहिँ हामीले चाहिँ कसरी यो डायग्नोस्टिक गर्न सक्छौँ भने त्यसमा चाहिँ हामीले चाहिँ यो प्याच टेस्ट हुन्छ, एलर्जी टेस्टहरू गर्ने हुन्छ र केही ब्लडको जाँचहरू हुन्छ, आइजिई लेभलहरू हेर्छौँ हामी, त्यसमा अरू हेर्छौँ या कि कसैलाई चाहिँ फ्यामिली हिस्ट्रीहरूमा चाहिँ दमाको बिरामी छ, कसैलाई चाहिँ एलर्जीहरूको छ भने त्यो चाहिँ हिस्ट्रीहरू लिएर चाहिँ पनि हामी डायग्नोस गर्न सकिन्छ। तर केही डायग्नोस्टिक क्राइटेरियाहरू चाहिँ छ जसले गर्दा हामी चाहिँ इजिली वेले चाहिँ यो एक्जिमा हो कि यो फङ्गल इन्फेक्सन भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ। अझ मेजर क्राइटेरियाहरूमा चाहिँ जस्तै चाहिँ फर्स्टमा चाहिँ एकदमै कन्याउने हुन्छ, धेरै नै चिलाउने हुन्छ र अर्को चाहिँ मोर्फोलोजिकली डिस्ट्रिब्युसन हुन्छ। त्यो जस्तै कि तपाईँ एक्जिमा भयो भने तपाईँको चाहिँ कहाँ कहाँ आउन सक्छ भने जस्तै यो ह्यान्ड एरियामा हुन्छ, अर्को चाहिँ तपाईँको चाहिँ एल्बोको यो फ्रन्ट एरियामा हुन्छ र यो नी जोइन्टको बिहाइन्ड हुन्छ र अर्को चाहिँ यो एङ्कल जोइन्टहरूमा चाहिँ हुने हुन्छ र तर हुन्छ। र अर्को चाहिँ जस्तै कसैलाई चाहिँ फ्यामिली हिस्ट्री छ भने तेस्रो नम्बरमा फ्यामिली हिस्ट्री छ, कसैलाई दमाको बिरामी छ या कसैलाई एलर्जीको छ भने र माइनर क्राइटेरियाहरूमा चाहिँ हामीले चाहिँ र सँगसँगै अरू स्किनको इन्फेक्सनहरू छ, अर्को स्किनको यो छालाको अर्को समस्याहरू छ, जस्तै जेरोसिसहरू भयो, पुरै सुक्खापन भइरहेछ र एकाइमोसिसहरू जुन कि अब भएको छ। अर्को जस्तै हामीले त्यसमा आइजिई लेभलहरू हेर्छौँ, ब्लडको इन्भेस्टिगेसनहरू हुन्छ र टाइप 1 हाइपरसेन्सिटिभ रियाक्सनहरू हो, त्यस्ता हेरेर चाहिँ त्यो क्राइटेरिया अनुसार हामीले चाहिँ एउटा डायग्नोसिस बनाउन सक्छौँ एक्जिमालाई। त एक्जिमा को चाहिँ हामीले त्यस्तो डायग्नोसिस गरिसकेपछि त्यही अनुसार चाहिँ अब हामीले डर्माटोलोजिस्टसँग यदि सल्लाह लियो भने तपाईँले चाहिँ प्रोपर ट्रिटमेन्ट पाउनुहुन्छ। यदि तपाईँले चाहिँ आफैले चाहिँ ट्रिटमेन्ट गर्न जानुभयो, फार्मेसीहरूमा जानुभयो, जति बेला तपाईँले हेर्नुहुन्छ ओ यस्तो रहेछ, चिलाइरहेछ, यो फङ्गल इन्फेक्सन होला, यो दाद होला भनेर दादको दबाईहरू दिनुहुन्छ, तर पछि चाहिँ त्यो त्यति राम्रोसँग काम गर्दैन। त्यही भएर चाहिँ अहिले नै सहज बन्नुहोस् र प्रोपर डक्टरकोमा चाहिँ गएर चाहिँ उपचार गराउनु होला। धन्यवाद।